नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। लगभग म बेहोस पनि भएँ। सिक्ने एउटा सेसनमा सबैजना सिक्ने सेसनमा सँगै अहिले पनि लर्निङ फेजमा सबै, र अहिले पनि बिल क्लिन्टनदेखि लिएर हाम्रो प्रचण्ड सरदेखि लिएर कुनै पनि अब रोनाल्डोदेखि लिएर उहाँ अझै सिक्दै हुनुहुन्छ कि आफ्नो आफ्नो सेक्टरमा।
आउट अफ कन्ट्री मेरो पहिलोचोटि थियो होइन, सो एकदमै रमाइलो भयो, एकदम धेरै एक्सपिरियन्स, लाइक प्लेन मैले फर्स्ट टाइम चढाए हो होइन, सो एकदम त्यो पनि रमाइलो भयो, एकदम त्यहाँ रमाइलो क्षण कति छ कति छ।
वर्षा राउत भनेको मेरो म आँचललाई र पूजालाई भेट्नुभन्दा आँचल पनि गुड ह्युमन बिङ अनि एकदमै गुड आर्टिस्ट है, राम्रो एक्टिङ गर्छ उसले, मान्छे पनि राम्रो छ, त्यही भएर अब लङ टर्म उसँग मेरो जान्छ।
अहिले तपाईँको आजको दिनमा आँचल शर्माले तपाईँलाई प्रपोज गर्यो भने तपाईँ के गर्नुहुन्छ?
प्रपोज उसले गर्दैन, तर गऱ्यो भने अचम्म हुन्छ।
बच्चै रूपमा सोचिरहेको हुन्छु हजुर, मच्योर भइसिन्छ होइन, सो मेल नखान सक्छ, सो कुर्नुहोस् बरु मलाई मच्योर हुन दिनुहोस् होइन, आफ्नो एज बढाउनुहोस् होइन। मैले सोचेको कसरी सोचेको छु भने एकदमै नजिक चाहिँ हुनुभएको छैन जस्तो लाग्छ, किनभने भर्खर वर्कसपमा जाँदै हुनुहुन्छ होइन, जब उहाँसँग रोमान्स गर्नुपर्ने हुन्छ सेल्फी त नौलो कुरै भएन होइन।
डेटिङको लागि अनमोल केसीले अफर गर्यो भने के गर्नु?
यस्तो हो खासमा। अब
तपाईँलाई प्रियङ्का कार्कीले डेटको लागि अफर गर्यो भने के गर्नुहुन्छ? यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you so much.
Thank you.
के हो जेजी पछाडि जेजी छ, खास के हो यो?
जेजी जोनी जेन्टलम्यान को आज हाम्रो टाइटल सङको सुटिङ हुँदैछ र एनी क्ल्याप पनि, अनि त्यसको लागि यो सेट हो जेजी लेखेको, हामीले केक काट्यौँ अघि, त्यही नै हो।
यो 60 दिनमा सकियो जोनी जेन्टलम्यान होइन, विभिन्न कारणले गर्दा अलिक ढिलो भयो भन्ने पनि कुरो आयो, यो साँच्ची के हो दर्शकलाई बताइदिनुहोस् न।
यो खासमा ढिलो त होइन, यो होइन नर्मल नै हो। नर्मल्ली अब मान्छेहरूले अहिले 60-70 दिन 3 महिना लगाउनुहुन्छ उहाँहरूले, हामीले 60 दिन लगाउँदा त्यस्तो ठुलो होइन जस्तो लाग्छ, किनभने स्टोरी अनुसार हामी गएको, सुटिङ पनि त्यही अनुसार हामीले दिनमा एउटा सिन दुईवटा सिन हामीले पाएक पनि हामीलाई आर्टिस्टलाई गाह्रो नहुने गरी र स्टोरीलाई ह्याम्पर नहुने गरी हामीले सुट गऱ्यौँ होइन। र आउटपुट एकदमै 100% निकाल्नलाई हामीले डिरेक्टर साहबले, डिरेक्टरले, प्रोड्युसरले हामीलाई हेल्प गर्नुभयो, ल आर्टिस्ट तपाईँहरू जे भन्नुहुन्छ जति सिन दिनुहुन्छ दिनुहोस् भनेर त्यसरी हामीले काम गऱ्यौँ। र यसमा हामीले एक्सन पार्टहरू धेरै थियो हाम्रो, त्यसको लागि अब एक दिनभरि हामीले रातभरि होल नाइट हामी सुट गर्थ्यौँ होइन। अनि त्यसको लागि भोलिपल्ट फेरि रेस्ट हुन्थ्यो, किनभने कन्टिन्युसली अब हामी फाइट सिन गर्नु पर्दा गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दा त्यही भएर हामीले अब बिस्तारै आरामले हामीले काम गऱ्यौँ कि त्यस्तो हतारमा 20 दिनमै, 30 दिनमै, 25 दिनमै, 15 दिनमा सुट सक्छन् आजभोलि फिल्मको हाम्रो कर्मीहरूले। त्यसैले हामीले 20 दिनमा सक्नु थिएन, 30 दिनमा सक्नु थिएन र हामीले चाहिँ राम्रो आउटपुट अझै 90 दिन लाग्छ भने ओके भन्ने हाम्रो प्रोड्युसरले भन्नुहुन्थ्यो। त्यही भएर हामीले हाम्रो टाइमलाई अलिकति 60 दिन हुनु गयो।
पलजीले सोचेको जस्तै आउटपुट निस्केको छ, डाइरेक्टर र निर्माताले त्यस्तै खालको काम गर्नुभएको छ, यसरी बुझ्दा हुन्छ।
जुन स्क्रिप्ट सुनाइयो, जुन स्क्रिप्ट मैले पढेँ र जुन क्यारेक्टरमा म डुबेँ, त्यो पहिला सोचेभन्दा अझै 101% भएको छ अरे। पछि उहाँले पोस्ट प्रोडक्सनमा हेर्नुभयो, अलिक मोनिटरमा हेर्नुभयो, त्यो सुन्दा चाहिँ खुसी लागिरहेको छ। र अब त्यो त अब दर्शकको हातमा छ, दर्शकबिनको हातमा छ, कति साथ दिनुहुन्छ र कति माया गर्नुहुन्छ त्यो रिजल्ट आएपछि थाहा हुन्छ। तर हाम्रो चाहिँ हाम्रो साइडदेखि एकदमै 100% दिएको छौँ हामीले।
कस्तो भयो सुटिङ
एकदमै रमाइलो, सुटिङ कहिले नरमाइलो हुन्छ होला त, एकदमै रमाइलो थियो, full of entertainment, full of work, full of dedication थियो। धेरै छन्, त्यो माथि पनि पिक गर्दा चाहिँ म गोवा भन्छु होइन, एकदम गोवा इन्डिया टुर भनौँ न होइन, शिलङ, गुवाहाटी विभिन्न ठाउँ हप गर्दा गर्दै होइन, एकदम लाइक आउट अफ कन्ट्री मेरो पहिलोचोटि थियो होइन, सो एकदमै रमाइलो भयो, एकदम धेरै एक्सपिरियन्स, लाइक प्लेन मैले फर्स्ट टाइम चढाए हो होइन, सो एकदम त्यो पनि रमाइलो भयो, एकदम त्यहाँ रमाइलो क्षण कति छ कति छ।
तपाईँको विचारमा नि?
मेरो सम्झना लायकको क्षण, म त अब उसले गोवा भन्यो होइन, उसलाई घुम्न मजा लाग्यो, मलाई एक्सन पार्टमा गाह्रो भयो। फाइटहरू गर्दाखेरि त्यो पर्खालदेखि म खसेँ, कति कुरा चोट लाग्यो मलाई, लगभग म बेहोस पनि भएँ होइन कतिपटकहरू। अनि एकदमै मैले नसोचेको कुराहरू त्यही हो कि मैले एक्सन पार्ट मैले एकदमै नसोचेको कुरा हो नि त, मैले एक्सन गर्छु, म फाइट गर्छु, म यति दौडिन्छु, यति चेज, यति जङ्गलमा यति रुखहरू हाम फाल्नेहरू सिन छ, त्यो सिनहरू गर्दा मलाई 2 दिनसम्म रेस्ट गर्नु पऱ्यो कि त्यो जिउ दुखेर गाह्रो भएर चोट लागेर त्योहरू क्षणहरू जाडोमा फेरि पुस, मेन कुरो पुस माघको मिड नाइटमा 1-2 बजे 3 बजे त अति नै म गर्दिनँ।
म सक्दिनँ, अब म छोडिदिन्छु पनि भयो कि मनमा, तर होइन गर्नुपर्छ तिमीले। आज एकछिनलाई जाडो भयो भने पछि फ्रेममा हेर्दा त खुसी लाग्छ नि त। त्यो क्षण सम्झिँदा मलाई एकदमै त्यो चाहिँ सम्झनु लागेको क्षण हो।
तपाईँले भन्नुभयो मैले एक्सन पनि गरेको छु भनेर, अरू चलचित्रभन्दा यसमा फरक भूमिकामा आउँदै हुनुहुन्छ, एक्सन पनि छ, कस्तो खालको एक्सन छ पल शाहको यसमा?
अब रियलिस्टिक एक्सन हो मेरो फाइट, मेरो डिरेक्टर, फाइट डिरेक्टरले भनेको चाहिँ यसमा it's not a त्यो साउथ इन्डियन टाइपको एकचोटि किक हानेपछि पन्च हानेपछि ओढ्ने या हाने बित्तिकै तल लड्ने टाउको त्यो टाइपको होइन। रियलिस्टिक एउटा पीडा हुन्छ नि रिभेन्जको लागि, कसैले मलाई के गरेछ त्यसको बदलामा मैले के गर्छु त होइन, त्यो रिभेन्जको लागि मात्रै फाइटहरू छ होइन। त्यो जस्तो हेर्दा तपाईँहरूले इन्जोय गर्नुहुन्छ, रियलिस्टिक छ।
तपाईँले मार्सल आर्टहरू पनि सिक्नुभयो अनि धेरै दिनसम्म वर्क पनि गर्नुभयो भन्ने सुनियो होइन, त्यो कति दिनको मेहनतपछि चाहिँ आउटपुट एकदम राम्रो निस्क्यो?
मेहनत त गर्न पुगेको छैन अझै। मान्छेको लाइफ भनेकै सिक्ने नै हो कि, जति सिक्यो उति राम्रो हुने हो। तर मैले त्यो एउटा बेसिक कोर्स गरेँ, जुन 4 मन्थ्स गरेँ मैले मार्सल आर्ट। त्यस बेला नै मेरो बुवाको बिहे देखाएको थिएँ मैले होइन। सधैँ रुनु पर्थ्यो म ट्रेनिङमा। मेरो पारसको विक्रम शाह मेरो गुरुले दिनमा 2 घन्टा कार्डियो गराइसिन्थ्यो। त्यसपछि training martial art fight training खुट्टा माथि बाँधेर त्योहरू ट्रेनिङ सेसन बेला नै मेरो 12 बजेको थियो। र पछि त्यसले गर्दा मलाई फिल्मको सुटिङमा हेल्प गर्यो एकदमै। किकहरू जहाँ भन्यो त्यहीँ हान्नु सक्ने होइन, जहाँ भन्यो त्यही किकहरू लेभलमा राख्नु पर्ने होइन, ब्याक किकहरू, त्यो किकहरू चाहिँ मलाई सिकेर मार्सल आर्ट सिकेर धेरै इजी भएपछि त्यही हो। अनि त्यही भएर अलिकति थोरै त्यस्तो भास्ट डिफ्रेन्स छैन फाइटमा, त्यस थोरै एउटा चक्लेटी बोय थियो पल, अलिकति हल्का थोरै एङ्ग्री भएको मात्रै हो।
तपाईँले त्यो गरिरहँदा होइन, त्यो वर्क गरिरहँदाखेरि आफूलाई पनि त्यो पनि आवश्यक रहेछ, म अझै पावरफुल भएको रहेछु जस्तो लागेन?
त्यही त मैले भनेँ नि तपाईँलाई, मान्छेहरू भनेकै अब सिक्ने एउटा सेसनमा सबैजना सिक्ने सेसनमा छ अहिले पनि लर्निङ फेजमा सबै। र अहिले पनि बिल क्लिन्टनदेखि लिएर हाम्रो प्रचण्ड सरदेखि लिएर कुनै पनि अब रोनाल्डोदेखि लिएर उहाँ अझै सिक्दै हुनुहुन्छ कि आफ्नो आफ्नो सेक्टरमा। त्यसैले म एज एन एक्टर हामीले सिक्नुपर्ने कुराहरू धेरै थियो, तर त्यसमा पनि मैले एक्सन त जिरो थिएँ म, तर मैले सिकेँ। 2-3 महिना अलिअलि भए पनि बेसिक कोर्स गरेँ, तर मैले फेरि गर्दैछु कन्टिन्यू, त्यसलाई कन्टिन्यू गर्दैछु। अब जेजी 2मा जेजी रिटर्न्समा झनै डिफ्रेन्स पाउनु सक्नुहुन्छ तपाईँले होइन। जस्ट तपाईँहरूलाई दर्शकलाई निराश चाहिँ पार्दिनँ मैले, यो फाइट फितलो भयो, यो किकहरू फितलो भयो, ए पलले सिकेन सिकेर जे पाइदिए गर्छु छैन।
तपाईँलाई त्यो सुटिङ गर्ने क्रममा होइन, जुन जेन्टलम्यानको सुटिङ गर्ने क्रममा पल शाहको मन परेको के छ त्यसमा, विशेष फाइट या लभ स्टोरी होइन या के छ?
उहाँको लाइक होल क्यारेक्टरै मनपर्छ होइन, किनभने क्यारेक्टर मुभीमा होइन, किनकि उहाँले त्यो लाइक एक्सन गर्दा नि उहाँ त्यत्तिकै बोल्ड देखिनुहुन्छ होइन, अनि रोमान्टिक सिन गर्दा पनि उहाँ त्यति नै फिलिङ्स, खासमा मेन कुरा चाहिँ के भने फिलिङ्समा डुब्नु पऱ्यो र क्यारेक्टरमा छिर्नु पऱ्यो होइन। त्यो गरिसकेपछि मान्छे जुनसुकै अवतारमा होस् राम्रो देखिहाल्छ। सो त्यही हो, राम्रो हुनु लाइक हरेक फेज र हरेक लेभलमा हरेक पोइन्टमा उहाँ राम्रो गर्नुहुन्छ
मैले बुझेअनुसार तपाईँले जति चाहिँ पल शाहलाई कसैले पनि बुझेको छैन भन्ने विभिन्न चर्चाहरू चलिरहँदा होइन, तपाईँले कतिको बुझ्नु भएको छ पल शाह कस्तो खालको मान्छे,
होइन। खासमा मेरो एउटा बानी राम्रो भनौँ कि नराम्रो भनौँ होइन, म सबैलाई चिन्न खोज्छु र चाँडै चिन्छु पनि के। म एकदम साइकोलोजीमा इन्ट्रेस्ट भएको भएर पनि साइकोलोजी चाहिँ थाहा भइहाल्छ होइन। सो त्यही भएर चिन्छु भन्दा फरक नपर्ला।
कस्तो खालको मान्छे पल शाह?
कस्तो खालको मान्छे भन्दा to be very honest is a very nice person, inside out राम्रो हुनुहुन्छ, भित्र बाहिर कालो छैन। मलाई खासमा मनपर्ने मान्छे कस्तो भने म पनि मनमा कालो राख्दिनँ र मलाई आफू बाहेक यो क्यारेक्टर खोज्छु क्या म कसमा रहेछ भनेर। त्यो चाहिँ मैले उहाँमा पाएको कति पछि होइन, मेरो बाबा ममा अनि त्यसपछि दुई तिनवटा छन् मेरो रिलेटिभ्सहरू, त्यो बाहेक उहाँमा पाएको छु क्यारेक्टर। सो यही क्यारेक्टर मन परायो मलाई उहाँको। So as a person is a very good होइन। अनि एउटा आर्टिस्ट, म उहाँलाई रेस्पेक्ट गर्ने कुरा चाहिँ के हो भने एकदम डेडिकेसन, त्यो हुन्छ नि कति एकदम हार्डवर्क के, एकदम हार्डवर्क गर्नुहुन्छ होइन, एकदम हार्डवर्किङ हुनुहुन्छ, एकदम डेडिकेटेड हुनुहुन्छ आफ्नो कामप्रति। सो म एकदम धेरै सिक्ने मौका पाउँछु खासमा, त्यही भएर चाहिँ म उहाँलाई रेस्पेक्ट पनि गर्छु।
यति बुझ्दै गर्दा हामीले पहिले लिएको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो मेरो बाबाको गुण भएको मान्छेलाई चाहिँ म प्रेमी बनाउँछु भनेर भन्नुभएको थियो होइन। अब त्यो पल शाहमा देख्नुभयो, विभिन्न टिका टिप्पणी उठिरहन्छ होइन, पल्सासँग तपाईँको नाम जोडेर होइन, अघि लिएको इन्टरभ्यूहरूमा पनि जोडिरहेको थियो होइन, त्यो चाहिँ के छ, दाल पाकिरहेको हो?
दालै छैन हाम्रो बिचमा, पाक्ने त त्यो परको कुरा होइन, दालै छैन। सो यो विषयमा म अब के भनौँ कि यसमा भन्नै पर्ने मेरो कुरै छैन। मैले कतिचोटि नकारिसकेँ यो कुरालाई, उहाँले पनि त्यति नैचोटि नो भनिसक्छु होइन। सो मेरो आफ्नो पर्सनल लाइक फिलिङ सोचिन्छ भने चाहिँ मलाई उहाँप्रति त्यो लभ काइन्ड अफ फिलिङ कहिले पनि थिएन र अहिले पनि छैन र पछि फ्युचरमा नि हुने छैन होला सायद, किनकि हामी एउटा को एक्टरको रूपमा काम गरिरहेछौँ, एकअर्कासँग as a friend cope up गरिरहेछौँ। सो यो सम्बन्धलाई लम्बाउनुभन्दा यति नै ठिक छ भन्ने खालको मेरो धारणा हो।
तपाईँले कुरो गर्दै गर्दाखेरि लुकाएको जस्तो एन्सर निस्क्यो के? तपाईँले अघिदेखिको हामीले प्रत्येक इन्टरभ्यूमा हेरिरहेको छौँ, पहिले गरेको इन्टरभ्यूहरूमा पनि होइन, तपाईँले अलि लुकाएको जस्तो होइन, म माया गर्छु तर देखाउनु हुँदैन अहिले, पछि देखाउँला भन्ने छ। भोलिको दिनमा हामीले यही क्यामेराबाट यही बुमबाट तपाईँले विवाह बन्धनमा बाँधिसके पनि हामी इन्टरभ्यू लिनुपर्छ। लुक,
तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ के भयो भने मैले कहिले भनेको छैन म उहाँलाई माया गर्दिनँ भनेर। I really like him as a person, I love him. किनकि हेर्नुहोस्, लभ वर्डलाई हामी किन ठुलो बनाउँछौँ जब यो एउटा केटा र केटीको बिचमा आउँछ होइन। I love him, यसमा मैले नकारेको कहिले पनि छैन। पहिला इन्टरभ्यूमा नि के भनेको थिएँ, I love him as a person, I like him as a person. अहिले पनि म त्यही भन्छु, I love him. मैले लुकाएकै छैन। मैले के मात्र भने, म एउटा जुन आफ्नो ड्रिम बोय या आफ्नो फ्युचर हस्बेन्ड या बोयफ्रेन्डको रूपमा जसरी म हेर्छु नि, त्यसरी म मेरो आँखाले उहाँलाई अहिलेसम्म त्यो पाएको छैन। सो त्यो चाहिँ मैले होइन भनेर नकारिरहेको हो खासमा।
यही प्रश्नमा तपाईँ के भन्नुहुन्छ?
के कुरा सर?
यही प्रश्नमा तपाईँलाई आँचल र तपाईँको बिच विभिन्न चर्चा भइराख्दा होइन, तपाईँहरू चाहिँ दुईजना बिच एकदम सबैले एकदम दुईजना एकदम प्रेममा छन् भन्छन् होइन, तपाईँ के भन्नुहुन्छ?
त्यही त हो, अब के छ भन्ने, अब के अरे केही नै छैन, दाल पाकेकै छैन होइन, दाल छैन भने उहाँले अब जस्तो उसले मलाई रेस्पेक्ट गर्छ, मैले उसलाई रेस्पेक्ट गर्छु एज एन अब आर्टिस्ट होइन, मेरो को एक्टर हो।
दालै छैन
त्यही हो, अब त्योभन्दा बाहेक अब हामी फिल्ममा भेट्ने हो, त्योभन्दा पछि अहिलेसम्म अब बाहिर गएर भेट्ने, अब पछि के होला थाहा छैन, तर त्योभन्दा बाहेक केही छैन, सोचेकै छैन हामीले। अब पछि अब भयो भने त तपाईँलाई हामी इन्भाइट गर्छौँ, केही नयाँ केही न्युज आयो भने, अब जस्तो दाल पाक्नु पाक्नु थाल्यो भने तपाईँलाई भन्छु मैले दाल पाक्नु लागेँ, तर त्यस्तो केही होइन, किनभने अब मैले भने नि त करियरको कुरा छ, सवाल छ, काम गर्दैछौँ हामी होइन, कसरी फिल्म राम्रो बनाऊँ, कसरी दर्शकवृन्दसँग अट्याच हौँ र कसरी दर्शकवृन्दलाई हाम्रो आउटपुट राम्रो देखाउँ र कसरी हामी नजिक हौँ र इन्डस्ट्रीलाई, होल नेपाली फिल्म इन्डस्ट्रीलाई हामीले कसरी चेन्ज गरौँ र हाई लेभलमा पुऱ्याउँ भन्ने छ।
अब है चेन्ज।
बिचमा यस्तो कुराहरू अब त्यस्तो छैन, भएको भए त त्यो भन्थ्यो होला हामीले, तर ऊ एजमा पनि म धेरै ठुलो छु भन्दा होइन, त्यस्तो हिसाबमा छैन होला सायद, छैन।
तपाईँलाई तिनवटा गर्ल्स होइन, पूजा शर्मा, आँचल शर्मा अनि वर्षा राउत मध्ये तपाईँको फिलिङ भन्नुपर्दा तिनवटामा कस्तो कस्तो फिलिङ आउँछ त बताउनुहोस् त दर्शकलाई आज खुलेर।
खुलेर भन्छौँ हामी, अब त्यस्तो ठुलो कुरो भने हो होइन। वर्षा राउत भनेको मेरो, म आँचललाई र पूजालाई भेट्नुभन्दा पहिलादेखिको मेरो साथी हो। उसँग मेरो म्युजिक भिडियोमा त्यो केमिस्ट्री, उसको र मेरो एउटा लभ केमिस्ट्रीलाई सबले मन पराइदिनु भयो र मेरो बेस भनेको भिडियो थाहा छ तपाईँहरूलाई, त्यहाँदेखि त्यो हाम्रो कपाललाई प्रकृति हुनुहुन्थ्यो पहिला, पछि वर्षासँग मन पराइदिनु भयो। त्यही भएर मेरो लङ टर्मको मेरो म्युजिक भिडियोदेखि र फिल्ममा पनि 9 4मा पनि मन पराइदिनु भयो। एकदम उसलाई पनि म रेस्पेक्ट गर्छु, राम्रो साथी मेरो। त्यसपछि आँचलसँग भेट भयो त्यही फिल्ममा। आँचल पनि गुड ह्युमन बिङ अनि एकदमै गुड आर्टिस्ट है, राम्रो एक्टिङ गर्छ उसले, मान्छे पनि राम्रो छ। त्यही भएर अब लङ टर्म उसँग पनि मेरो जान्छ होइन, वर्षासँग पनि मेरो राम्रो छ र पूजासँग मेरो भेट भएपछि ऊ पनि अब यस्तो हो कि राम्रो राम्रो मान्छेको एउटा आफै मिल्दो रहेछ कि भेट्दो रहेछ। त्यसरी नै अब पूजासँग म यस्तो दसैँको लागि भेटेँ मैले पछि, एकदमै ऊ पनि राम्रो छ मान्छे एज अ पर्सन होइन। सायद सबै मान्छे राम्रो भएर नै अब म राम्रो भएर सबैसँग राम्रो राम्रो मान्छेसँग मेरो भेट भयो होला।
वर्षा राउतसँग बोलचाल बन्द भएको के हो साँच्ची? वर्षा राउतसँग के कारणले बोलीचाल बन्द भयो?
म यस्तै न्युजहरू, फेक न्युजहरू यो अचम्म अचम्म लागेको न्युज
पूजा शर्मासँग पनि त्यस्तो थियो, पहिले बोल्नुहुन्थेन, अहिले आएर फिल्मले गरेर बोल्नु थाल्नु भएको भन्ने।
होइन। मैले वर्षासँग त त्यो हुनै सक्दैन, किनभने वर्षा राउत मेरो एकदमै मिल्ने साथी हो, एकदमै मिल्छौँ हामी। अनि हामी सँगसँगै स्ट्रगल गरेको मान्छे, सँगसँगै अब म्युजिक भिडियोज खेल्दै आएको मान्छे, त्यस्तो दुश्मनी त हुँदै हुन्न, दुश्मनीको डर पनि छैन, यो एकदम फेक हो। पूजासँग कुरा आयो, पूजालाई मैले चिनेको थिइनँ खासमा, नचिनेपछि म क्वेसन बोल्दैन खासमा, नचिने भएपछि कि चिन्नुलाई एउटा केही एउटा मिडियम, एउटा माध्यम चाहिन्छ।
माध्यम बन्यो एउटा म स्थित गाउँछु। त्योभन्दा पहिला म हाई पूजा गएर भोलि हामी भेट पनि हुन थियो, पूजासँग मैले कुनै प्रोग्राममा भेटै थिएन, कहिले फाटाफुटा देखाएको हुन्थ्यो, तर म त्यसरी फ्यामिलियर थिएन कि म अलिकति त्यस्तो अलिकति म फ्यामिलियर नहुँदै म अलिकति बोल्न अलिकति डर लाग्छ कि अड लाग्छ मलाई, अनि रिजर्भ छु म पनि। त्यो फेरि फ्रेङ्क भएपछि म एकदम फ्रेङ्क छु होइन। त्यही हो, त्यस्तो रिस राग केही छैन। म पल शाहबाट रिस राग दुश्मनी कोहीसँग हुन्न कि मलाई एकदमै नराम्रो गर्नु पऱ्यो होइन, मेरो दुश्मनी बन्नु पऱ्यो, त्यसको लागि दुश्मनलाई पनि मैले रेस्पेक्ट गर्ने मान्छे हो म चाहिँ।
अहिले तपाईँको आजको दिनमा आँचल शर्माले तपाईँलाई प्रपोज गर्यो भने तपाईँ के गर्नुहुन्छ?
प्रपोज उसले गर्दैन, तर गऱ्यो भने अचम्म हुन्छ।
के गर्नुहुन्छ? स्वीकार्नुहुन्छ कि नकार्नुहुन्छ?
उसलाई सम्झाउँछु, हेर तिमी अलि सानै छौ होइन, टिनेजको कुरा हो होइन, पहिला आफ्नो करियरमा फोकस गर, त्यसपछि बाँकी कुरा अब दर्शकको भगवान्को माया छ भने होइन, अब पछि आफै टाइम चेन्ज हुँदै जान्छ र आफ्नो दिमाग चेन्ज हुँदै जान्छ र पछि तिमी एउटा लेभलमा पुग्छौ होइन, एउटा एजमा पुग्छौ, त्यो मच्योरिटी हुन्छ कि एउटा आउँछ कि दिमागमा आफ्नो ज्यानमा। त्यो मच्योर भएपछि जब म राइट पर्सन या कोही थर्ड पर्सन राइट पर्सन लाग्छ भने त्यही राइट पर्सनलाई तिमी चाहिँ पकड क्या, त्योमा म पनि हुनसक्छु या तपाईँ हुनसक्छ, जो पनि हुनसक्छ। त्यो चाहिँ म उसलाई एउटा सजेस्ट गर्छु, एडभाइस दिन्छु भए चाहिँ मैले, यदि उसले म प्रपोज गऱ्यो भने।
पल शाहले प्रपोज तपाईँलाई गर्यो भने तपाईँ के गर्नुहुन्छ?
उहाँले भने जस्तै उहाँले गर्नै हुन्न फर्स्ट कुरा त होइन। अनि सेकेन्ड कुरा उहाँले जसरी भन्नुभयो हाम्रो बिचमा एज ग्याप छ होइन, अनि म नि उहाँलाई सम्झाउँथेँ म एकदम बच्चा छु, मलाई मन पराएर हुनेवाला केही छैन होइन। अब म बच्चै रूपमा सोचिरहेको हुन्छु, हजुर मच्योर भइसिन्छ होइन, सो मेल नखान सक्छ, सो कुर्नुहोस् बरु मलाई मच्योर हुन दिनुहोस् होइन, आफ्नो एज बढाउनुहोस् होइन त। अनि जब हजुरलाई अब म मच्योर हुन सँगसँगै म नि मच्योर लाग्न थाल्छ तब नि मन पराउनुहुन्छ भने अब स्वीकार्छु, अब के गर्ने त।
तपाईँको अगाडिबाट पल शाह कोहीसँग डेटिङ गयो भने तपाईँ के गर्नुहुन्छ?
अचम्म मान्छे फर्स्ट कुरा किनकि उहाँ त्यस्तो डेट जाने मान्छे जस्तो लाग्दैन अहिलेसम्म, यत्रो सङ्गत भयो भने नि। अब मैले फर्स्ट फर्स्टमा सुने उहाँलाई यस्तो केटा हो उस्तो केटा हो सुनिन्थ्यो होइन मिडियामा आउनुभन्दा अगाडि, अनि पछि जब मैले भेटेँ त्यो सब फल्स लाग्यो कि उहाँको त्यस्तो डेट जाने छैन। अब जानुभयो, अब जे पनि हुनसक्छ फ्युचरमा होइन, जानुभयो भने ए पलजी मलाई नभेटाएको भन्छु, हाई गर्छु, अनि उहाँले जसलाई मन पराउनु भएको छ, जसमा डेट जानुभएको छ उनीहरूसँग क्याचअप गर्छु होला, त्यही होला।
तपाईँ आफू डेटिङ कोही गर्लसँग गएको बेलामा त्यहीँनिर नजिक आँचललाई देख्नुभयो भने के गर्नु?
के नै हो, हेलो हाई गर्छु, के छ आँचल, कहाँदेखि आयो, त्यही त हो नि। अनि सिज my friend हुन्छ, सिज आँचल हुन्छ,
अनि एउटा कुरा त्यति बेला आँचल शर्मा नि अर्कै केटासँग डेटमा छ भने चाहिँ
के गर्नुहुन्छ?
त्यही त हो। त्यो त के हुन्न, डेट त डेट जानु
होइन, मैले हजुरलाई सोधेको प्रश्न हो यो।
म
पायो। यो आफ्नो लाइफ भनेको हाम्रो फ्री लाइफ हो कि, हामीलाई आफू जुन खुसी छ म होइन, कसरी खुसी हुन्छ कि म खुसी हुनु पऱ्यो कि आफूलाई, त्यो गलत बाटोमा लागेर होइन कि समाजलाई गाह्रो हुने नगर्ने कि आफू चाहिँ समाजलाई पनि राम्रो गरेर डिसिप्लिन वेमा आफू खुसी हुनु पऱ्यो कि। त्यो खुसीमा म कोहीसँग डेट गरेर कफी खाइरहेको छु भने के भन्नु मलाई।
अहिले पल शाह पूजा शर्मासँग एकदम नजिक हुँदा तपाईँको मनमा चाहिँ के पाकिरह बताइदिनुहोस् दर्शकलाई, खुलेर बताउनुहोस् त, कस्तो लाग्छ एकदम नजिक भएर सेल्फीहरू फेसबुकमा फोटोहरू हाल्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल कस्तो हुन्छ दर्शकलाई बताइदिनुहोस्।
मैले सोचेको कसरी सोचेको छु भने एकदमै नजिक चाहिँ हुनुभएको छैन जस्तो लाग्छ, किनभने भर्खर वर्कसपमा जाँदै हुनुहुन्छ होइन। सो त्यो अब अभियसली भोलि म अरूसँग मुभी खेल्यो भने म नजिक हुन्छु नि होइन, सेल्फी लिन्छु म उहाँसँग, जब उहाँसँग रोमान्स गर्नुपर्ने हुन्छ सेल्फी त नौलो कुरै भएन होइन। सो मैले अघिदेखि भनेको के भने डाहा कस्तो कुरामा त, डाहा के कुरामा भने मसँग अब सेकेन्ड मुभी नि मसँगै रिपिट भएको छैन, अनि मेरो क्यारेक्टर ए आँचल शर्मासँग भन्दा त पूजा शर्मासँग पो राम्रो देख्यो, त्यो सुन्न चाहिँ मन चसक्क हुन्छ, किनभने त्यो अभियसली हुन्छ किनकि म एउटा आर्टिस्ट भएर हुन्छ कि। तर एज अ पर्सन म त उहाँको लागि खुसी हुन्छु नि, उहाँ नयाँ नयाँ आर्टिस्टसँग काम गर्न पाउँदा र उहाँको डिफ्रेन्ट होइन क्यारेक्टर देख्दा मलाई त एकदम मजा लाग्छ, त्यहाँ केही जेलसी हुँदैन।
केही फरक पर्दैन आँचल शर्मालाई, यसरी बुझ्दा हुन्छ दर्शकले।
त्यही केही नफरक पर्ने भएर त उहाँ अहिले म यस्तो गीत गाउँछुमा जानुभएको छ। कहाँ यसरी फरक पर्न थाल्यो भने त हामी मिडियामा किन आउने त, हामी मुभी किन खेल्ने त होइन, हामी डिफ्रेन्ट पार्ट चुज गर्नुपर्ने हुन्छ होइन लाइफमा। सो केही फरक नपरेर त हामी यहाँ अब मेरो बुवालाई, म मेरो भोलि पर्सि फ्युचर हस्बेन्डलाई अब तैँले पहिला किन मुभी खेलिस् अरूसँग नखेल भन्ने कुरा उठ्न थाल्यो भने त म उहाँसँगै हुन्न नि होइन। सो त्यो भनेर त छुट्टै हाम्रो इन्ट्रेस्टले हामी आएको, मान्छे थरी थरीको मान्छेसँग रोमान्स गर्न लागेको, सो यसमा केही नै हुँदैन।
तपाईँको हकमा चाहिँ पल शाहको अधिकार तपाईँले जमाउनु पऱ्यो भने चाहिँ के जमाउनुहुन्छ?
पल्सी कफीको लाइक कस्तो भयो अब हक भने एज अ फ्रेन्ड त एकदम हक जमाउनै पर्यो होइन।
तपाईँले भनेअनुसार चल्नु थाल्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
मैले भनेअनुसार चल्ने खालको मान्छे होइन, उहाँ ठुल्ठुलो मान्छेहरूले भने कुरामा त नकार्नुहुन्छ भने म त कोही होइन होइन, तर पनि चल्नुभयो भने अचम्म हुन्छ।
सुधार्नु पर्ने, आँचलले सुधार्नु पर्ने केही छ पल शाहको विचारमा?
सुधार्नु पर्ने त छैन होला सायद, ठिक छ।
कस्तो खालको मान्छे आँचल?
कस्तो खालको मान्छे भनेपछि आँचल कस्तो खालको मान्छे, एकदमै kind hearted, good human being, अनि सबैसँग मिल्ने, कोहीसँग दुश्मनी नगर्ने, सबको प्यारो। विकास आचार्य सरलाई सोध्नुहोस्, यति मन पराउनुहोस् उहाँले, विकास सरले छोरी भन्नुहुन्छ, मुस्कान ढकाल सरले आफ्नो बहिनी सम्झिन्छ, मेरो जोनी जेन्टलम्यानको नितिन चन्द डाइरेक्टरले आफ्नो बहिनी, सबको प्यारो मान्छे हो। त्यही भएर प्यारी गर्ल, प्यारी केटी।
यति भनिराख्दा आफ्नै अगाडि बुराइ गर्दा होइन कस्तो लाग्यो?
मजा लाग्छ। उहाँ नभएर अरूले भने पनि त्यही मजा लाग्थ्यो, उहाँले भन्छ झनै मजा लाग्छ।
उहाँले भन्दा चाहिँ अलिक धेरै मजा लाग्नुको कारण चाहिँ
यस्तो हो, किनभने आफ्नो को एक्टरले प्रशंसा गर्नुभयो भने त त्यो धेरै ठुलो कुरा हो होइन, किनभने हतपति केमिस्ट्री मिलेर होइन इजी भएर त प्रशंसा गर्ने हो नि होइन, त्यही भएर एकदम खुसी लागेको चाहिँ त्यही हो कारणले हो, को एक्टरले प्रशंसा गरे भएर।
यस्तो एन्सर दिनु चाहिँ कहाँ पल शाहसँग सिक्नुभयो कि अरू कोहीसँग सिक्नु?
म त बच्चैदेखि, म क्लास 5-4 देखि नै मलाई स्कुलमा मोस्ट टकेटिभमा राखिदिन्थेँ मेरो नाम, हिजो म बच्चैदेखि यस्तो गफाडी हो, त्यही भएर मलाई एन्सर मेरो मनले सिकाउँछ मलाई होइन। म पहिला पनि यही उत्तर दिन्थेँ मलाई मान्छेहरूले सोद्धा, सो मेरो मनले आफै सिकाउँछ यो उत्तरहरू।
तपाईँलाई अहिले डेटिङको लागि अनमोल केसीले अफर गर्यो भने के गर्नु?
यस्तो हो खासमा, अब पहिला म उहाँलाई बुझ्छु एज अ पर्सन कस्तो हो त, अनमोल केसीसँग डेट हुन्छ भन्ने म किन होइन, he is, मैले त उहाँसँग काम पनि गरेको छैन, म किन यस भनेर भन्दिनँ। तर यदि मैले भेटेर he is a good person होइन, एकदम मनबाट राम्रो हुनुहुन्छ भने डेट भने त ठुलो कुरा होइन, कफी त हो नि डेट भने होइन, जान ओके, तर बुझेर त्यो अनमोल केसीको नामले चाहिँ म डेट जान्न। त्यही एज अ पर्सन राम्रो हुनुहुन्छ, मलाई उहाँसँग काम गर्दा मजा आयो या बोल्दा रमाइलो लाग्यो भने डेट ठुलो कुरा होइन।
कसले बोलायो भने चाहिँ डेटिङमा एकैचोटि नअन्कनाइकन एकैचोटि स्वीकार्नुहुन्छ?
कसैले पनि नै।
पल शाहले।
पल्साले डेटमा बोलाउनै हुन्न, उहाँले मलाई डेटमा किन बोलाउने, त्यही भएर उहाँले बोलाउनु भयो भने त त्यो डेटै हुँदैन खासमा होइन, मिटिङ हुन्छ। उहाँले बोलाउनु भयो भने त्यो फ्रेन्डसिपको, अब म मेरो बेस्ट फ्रेन्डसँग घुम्न गइरहेको छु भने त्यसलाई डेट भन्दिनँ, किन उहाँ त्यस्तै हो मेरो लागि। तर एउटा थर्ड पर्सनले बोलाउँदा चाहिँ म जान्न।
तपाईँलाई प्रियङ्का कार्कीले डेटको लागि अफर गर्यो भने के गर्नुहुन्छ?
अब 904मा हामी सँगै काम गरेका छौँ। अब उहाँले बोलाउनु भयो भने सायद एउटा कामको लागि होला, कुनै मुभी प्रोजेक्टको लागि होला सोचेर म जान्छु।
डेटको लागि चाहिँ अफर गर्यो भने जान्नुहुन्न?
उहाँले बोलाउनुहुन्न तर म पनि जान्न।
बोलाउनु भयो भने चाहिँ के गर्नु छ?
जाने, हाई गर्ने, हेलो,
हाई गर्ने अब के गर्नुहुन्छ सोधेको छैन नि।
डेट जाने नि, जाने प्रियङ्काजीले बोलायो भने त किन नजाने?
भोलिको दिनमा कहीँ डेटिङ जानु पऱ्यो भने तपाईँ चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नु?
ठाउँ कि मान्छे?
मान्छे, ठाउँ दुइटै।
अब यस्तो हुन्छ कि डेट चुज गर्नलाई अब खासमा यहाँ कि अनाउन्समेन्ट हुनु पऱ्यो होइन, पुरा एउटा टप 5को अनाउन्समेन्ट हुनु पऱ्यो, त्यसमा कि एउटा प्राइज हुनु पऱ्यो, यसमा यहाँ उहाँसँग गएपछि यति प्राइज भनेर त्यो हुनु पऱ्यो। अब त्यो हुन नहुने कुरा हो होइन, तर कोही छैन अहिले नेपालमा नेपाली आर्टिस्टहरूमा। म अलि आफैमा अलि फ्यामिलीलाई टाइम दिन सकिरहेको छैन, अनि मेरो मुवा बहिनीलाई टाइम दिन सकेको छैन। म सबभन्दा फर्स्टमा डेट जानु पऱ्यो भने मेरो फ्यामिलीसँग जान्छु म मुवा बहिनी बुवालाई लगेर कफी खान जान्छु।
नाइस एन्सर।
एन्सर एकदम घुमाएर एकदम राम्रो दिनुभयो लास्ट डिप्लोमेन्ट्री। ल अन्तमा किन हेर्नुपर्छ त दर्शकले जोनी जेन्टलम्यान?
नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति चेन्ज ल्याउँछ होला सोचिरहेको छौँ हामीले, किनभने यो नर्मल स्टोरी होइन यो। हुन त स्टोरी त सबैको अब केटा भेट्ने, केटी देख्ने, केटी भेट देखाइदिएको भने अब रुने धोना त्यही हो, तर यसमा पल्साको अलिकति डिफ्रेन्ट काम छ, त्यसमा स्टोरी पनि अलिकति डिफ्रेन्ट छ। यसमा दर्शकवृन्दलाई एकदमै मनपर्छ यो, किनभने अब उहाँले नै भोगेको कुराहरू हो होइन, एउटा सिम्पल स्टोरी छ, त्यसमा हामीले अलिकति डिफ्रेन्ट हिसाबमा हामीले दिएको मात्रै हो, यसमा एक्ट गरेको छौँ। त्यही अब अलिकति अब नयाँ टेस्ट पाउनुहुन्छ र पल्सा आँचल शर्माको जोडी छ यसमा, त्यही नै हो।
तपाईँलाई पल शाहको बारेमा केही बुझ्नु मन लागेको छ?
अँ छैन, अँ छैन।
केही सोध्नु मन लागेको छ? किन हेर्नुपर्छ त जोनी जेन्टलम्यान दर्शकले?
हामीले हाम्रो लागि जति मिहिनेत गरेको छौँ त्योभन्दा डबल हजुरहरूको लागि मिहिनेत गरे हो होइन। सो हजुरहरूकै लागि मिहिनेत गरे, अब हजुरहरूले हेरिदिनु भयो भने त्यो मिहिनेत सबै काम गएन नि त, बालुवामा पानी हाले जस्तो हुन्छ। सो अभियसली हेर्नुपर्छ होइन। किन हेर्नुपर्छ भन्दाखेरि पल शाहजी हुनुहुन्छ, आँचल शर्मा हुनुहुन्छ होइन। सो त्यो मात्र नभएर एउटा चेन्जेस लिएर आउने एजेन्ट फ्याक्टर छ जोनी जेन्टलम्यान होइन। सो त्यसको लागि चाहिँ केही नयाँ फ्लेभर पाउनलाई हेर्नुपर्छ भन्छु म।
वान टाइम हेरिदिनुहोस् गएर।
अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
अनलाइन टिभी नेपाल हेरिदिनुहोस्, नेपाली चलचित्र नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्। पल शाह, आँचल शर्मा, हाम्रो यो स्टाइल टिभीदेखि नयाँ ब्यानर हो यो स्टाइल ब्यानर, त्यहाँदेखि नयाँ मुभी आउँदैछ जोनी जेन्टलम्यान। अलिकति चेन्जेस पाउनुहुन्छ यसमा, त्यो मुभी हेरिदिनुहोस्, जेजी हेरिदिनुहोस् र कस्तो छ प्रतिक्रिया दिनुहोस्, त्यही भन्न चाहन्छु।
अनलाइन टिभी नेपालबाट आँचलको तर्फबाट नमस्कार। अनि त्यही हो, मेरो क्यारेक्टर हलसम्म गइदिनुहोस्, जोन जेन्टलम्यान हेरिदिनुहोस्, हेरेर त्यहाँभित्रको मेरो क्यारेक्टर कस्तो छ त एप्रिसिएसन या जेसुकै होस्, whatever compliments comment pass गरिदिनुहोस् भन्न चाहन्छु। नमस्कार।
हस् त, thank you so much, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। यो जोडीले जसरी अहिले चर्चा पाइरहेको छ त्यो सधैँभरि चर्चा पाइबसोस्। धेरै धेरै शुभ।
Thank you so much.
Thank you, thank you.
Please subscribe Online TV Nepal.